तपाईँहरूलाई। मलाई कञ्चनपुर महेन्द्रनगर आउन मन थियो पहिलेदेखि नै, तर आउन पाएको थिएन। अत्तरिया भन्दा यता आउन पाएको थिएन। म सधैँ भन्थेँ म कहिले जाने होला भनेर, तर यो वर्ष मलाई यहाँ आउन पाएँ, मैले एकदम खुसी लागिरहेको छ मलाई। तपाईँहरू सम्पूर्ण आमाहरू यहाँ पछाडि हुनुहुन्छ, आमा बुवाहरूलाई नमस्कार छ, दुई हात जोडेर नमस्कार छ। दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार छ, साथीहरूलाई नमस्ते छ। यो माया र साथ यस्तै सधैँ रहिरहोस् भन्न चाहन्छु। र हाम्रो यहाँ दल, यहाँ हाम्रो डमी सरले हुनुहुन्छ, आबाट आमाको टी सर्ट देखाउनु भएको छ। सो आबाट आमा यही माघ 16 गतेबाट लाग्दैछ, थाहा छ नि होइन? तपाईँलाई थाहा छ नि होइन? ओके, चलचित्र आबाट आमा माघ 16 गतेबाट लाग्दैछ। हामी अहिले आबाट आमा गीतमा पनि पर्फर्म गर्दैछौँ। सो सम्पूर्ण तपाईँ महेन्द्रनगरवासीलाई, कञ्चनपुरवासीलाई चाहिँ निम्तो छ, तपाईँहरू नजिकको सिनेमाघरमा गएर हेर्नुहोला, नजिकको सिनेमाघर कहाँ छ भन्नुहोला, त्यहाँ गएर हेर्नुहोला। र हाम्रो रसियामा मिसिङ हुनुभएको छ हाम्रो दिनेश नायकजी हुनुहुन्छ, उहाँलाई चाहिँ छिटोभन्दा छिटो सकुशल नेपाल फिर्ता गरिदिनु होला। नेपालको सरकारलाई म आग्रह गर्न चाहन्छु, उहाँहरू पढ्नको लागि रसिया जानुभएको छ। सो 3 वर्ष अगाडि देखा पर्नु भएको रहेछ। सो सम्पूर्ण सरकारलाई चाहिँ र मिडियाहरूलाई भन्न चाहन्छु, दिनेश नायकजीलाई छिटोभन्दा छिटो, र उहाँको मम्मी ड्याडी पनि आउनुभएको छ, चिन्ता नगर्नुहोला, भगवान् छन् हामीसँग, भगवान् हुनुहुन्छ। सो भगवान्ले रक्षा गर्नुहुन्छ, दिनेश नायकको भगवान्ले रक्षा गर्नुहुन्छ। यो समाचार जहाँबाट हेर्नु भएको छ, नेपाल सरकारको हामी सरकार प्रमुखलाई भन्न चाहन्छु, प्लिज दिनेश नायकलाई रसियाबाट फिर्ता ल्याउनु होला, नेपाल ल्याउनु होला, आमा बुवाको हातमा सुम्पिदिनु होला भन्न चाहन्छु। त्यही नै हो, thank you. र छिटोभन्दा छिटो फिर्ता हुनुहोस् दिनेश नायकज्यू, र मम्मी बुवालाई चिन्ता नगर्नु भन्न चाहन्छु। छिटोभन्दा छिटो फर्किनुहुन्छ उहाँ, चिन्ता नगर्नु होला आमा बुवा। हस्, thank you. र फेरि पनि यताबाट यता पछाडि हुनुहुन्छ, यहाँबाट हामी नमस्कार, नमस्कार, पछाडि हुनुहुन्छ, नमस्ते। सायद तपाईँहरू डान्स गरेर देख्नुहुन्न होला, हामी यता हेरेर नाच्छौँ अहिले है त।